यहाँ हेर्नु गाइस, यही मान्छे हो त यता गजनी जस्तो। कस्तो मजाले बनाएको छ यहाँनिर। मोटी भएर यहाँ नि ब्लाउज पनि टाइट।
सबलाई बाई गरिदियो।
हामी चाहिँ लागेको है मेलातिर। Hello everyone, welcome back to my YouTube channel. So first of all wish you all happy Durga Puja. अनि दुर्गा पूजा चाहिँ हिजोदेखि लागेको, तर मैले चाहिँ भिडियो आजदेखि स्टार्ट गरेँ because यहाँनिर चाहिँ नेटवर्क नभएको कारणले भिडियो अपलोड नभएको हो। अनि एउटा भिडियो लाउनुलाई 5 दिन, एउटा भिडियो लाउनुलाई 5 दिन, अर्को भिडियो लाउनुलाई 5 दिन कुर्दाखेरि एकदम लेट भयो क्या, त्यही भनेर आज फेरि भिडियो स्टार्ट गरेको छु हो।
छोप्दैन भने त्यो तातो होइन। कोलको पत्ता नि काटेर ढाक्दै त अनि बाफिन्छ नि त।
अनि यहाँनिर चाहिँ हाम्रो घरमा चाहिँ देखिहाल्नु भयो होला, यो चाहिँ भैँसीको सुकुटी। यो चाहिँ हिजो ल्याएर हिजो एक घान चाहिँ हामीले मजाले आगोमा सेकाएको हो। फेरि सेकाउनु हुँदैछ यहाँनिर मेरो हस्बेन्डले।
ए छोरो,
के भन्नु छ, के भन्नु छ?
के भन्ने हो, नमस्ते सबैलाई हैन। अब भैँसीको मासु बिना चाहिँ हाम्रो चाहिँ दसैँ चाहिँ हुँदैन, त्यही भएर यी सुकुटी चाहिँ तपाईँहरूले यस्तो प्रकारले बनाउनु होला ताकि खराब हुने चान्सेस बहुत कम हुन्छ कि। यो मान्छेहरूले घाममा सुकाएर राख्छ, यताउति गर्छ, त्यो चाहिँ एकदम गलत चिज छ। ल तपाईँले अगर आगोको धुवामा सिकाउनुहुन्छ भने यहाँ झिँगा बस्दैन, झिँगा बसेन भने किरा पर्दैन। त्यही भएर राम्रो सुकुटी खान चाहनुहुन्छ भने आगोमा, हल्का आगोमा अलिकति हाइटमा राखेर मजाले सेकाउनु होला। यो चाहिँ तपाईँको 3-4 महिनासम्म आरामसे खानु पनि सक्छ।
ए कस्तो मजाले भएको छ। 4 महिना त रहँदैन होला है।
रहन्छ, अगर रह्यो भने 4 महिनासम्म पनि बिग्रिँदैन भनेको।
पुरा जलेको छ नि कोही कोही त।
अलिअलि जल्छ
यहाँ चाहिँ आगो लगाइरहनु भएको छ हो। हिजो एक घान सुकाएर फेरि अहिले सुकाउनु भएको हो। यहाँनिर चाहिँ दुईजना बदमासहरू यहाँ छ। के बेसी बदमास आया भएन? आया हुन्छ छोरा, छोरा आया हुन्छ। डान्स गर डान्स। भाइ तिम्रो हेयर देखाउ त, हेयर खै, हेयर खै, हेयर। स्टमक देखाउ, स्टमक खै, स्टमक। गुड। तित देखाउ, तित तित तित। I I I smile खै स्माइल। छोरी यहाँ आऊ। अर्को यहाँ फेरि हाई गर, हाई गर छोरी, हाई गर न, हाई गर न छोरी। यहाँ त तिम्रो के भएको छ ओठमा? यहाँ के भएको छ? आया खै कसले आया बनाइदियो? कसले आया बनाइदियो? मम्मीले हो। मम्मीलाई पाइया गर्नुपर्छ ल। र हाई भन दुईजनाले, नमस्ते गर, नमस्ते। उसको चाहिँ बदमास पनि छ नि त उसको चाहिँ। आज चाहिँ दुर्गा पूजाको सेकेन्ड दिन, अन्त हामी चाहिँ आज पूजा गर्न जाने भनेर सोचिरहेको छु म। घाँटी हेर्नु न बसेर कस्तो ख्याप ख्यापी भइरहेको छ। अन्त म चाहिँ खाना पकाउँदैछु, त्यही भनेर पसिनै सरी भइरहेको छु हो। यहाँनिर चाहिँ भइसक्यो मासु सुकुटी रेडी भइसक्यो, it's ready. कस्तो मजाले भएको छ नि त, ठक ठक भएको छ। कति धेरै मासु थियो कि, तर यो सुकुटी बनिँदा चाहिँ यति भएछ सुकेर नि। यहाँ पनि झरेछ, थोडा मासु थिएन। यस्तो मजाले भएको छ सुकुटी। यो चाहिँ सबै हाम्रो घरको गाईहरू। कतिवटा छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, कतिवटा? 15वटा हो। ए त्यहाँ पनि रहेछ। कति धेरै छ हाम्रो घरमा चाहिँ गाईहरू है। सबै दुध दिने गाईहरू छ यता चाहिँ हो। यो सबै यति चाहिँ दुध दिने जुन जुन दाना खाँदैछ। अनि यताको चाहिँ बाछीहरू, ए कति धेरै छ। कस्तो क्युट छ यो, हेर्नु न व्हाइट कलरको। सबसे लास्ट जन्मेको चाहिँ यो बाछी। अन्त 1 2 3 4 5वटा माउले चाहिँ दुध दिन्छ हो। फेरि लगाउनु हुने त्यो? हँ? ए अन्त बाख्रा चाहिँ त्यहाँ पर छ। सुपारी बगानहरू फलिरहेको छ सुपारी। कोही कोहीमा चाहिँ कम्ती झुप्पा छ, कोही कोहीमा हेर्नु त साथीहरू यस्तो डरलाग्दो झुप्पा छ कि पर हेर्नु त, त्यहाँ मजाले देखेको छैन, झ्याप्पै छ। सिकुटीलाई चाहिँ यसरी के भन्छ, केराको पत्ताले छोप्यो भने चाहिँ राम्रो हुँदो रहेछ कि।
सो साथीहरू, मैले चाहिँ यो रुमको सबै सामानहरू निकालेँ। आज चाहिँ हाम्रो घरको पेन्टिङ गर्ने भनेर चाहिँ के भन्छ, अन्त अस्ति
मतलब के हो, किरा लाग्दैन कि किन मैला पर्दैन र?
यो ढाक्नुको कारण चाहिँ छ, कम्ती आगो लाउँदा पनि यसमा चाहिँ के भन्छ त्यो वार्म भएर गरम भइबस्छ, तातो भएर।
जुन चाहिँ मान्छे बोलाएको थियो त्यो दादा आउनुभएको छ।
तातो भएर मजाले सिकुटी हुन्छ है। यहाँबाट जति पनि फ्रेमहरू थियो सबै निकालेँ हो। यहाँ पनि खाली बनाइदिएँ, यो चाहिँ सार्नु सकिनँ म। अन्त यो बेडको सामानहरू सब उतापट्टि लाने, अन्त यो पनि उतापट्टि लाने हो। अन्त लाउने पनि स्टार्ट भइसक्यो हो। यहाँनिर हो दादाले लगाइदिनु हुँदैछ, फर्स्ट कोट हुँदैछ यहाँनिर चाहिँ हो। यता आधी लगाइसक्नु भयो।
सो साथीहरू, मैले चाहिँ खानासाना बनाइसकेँ। अन्त अहिले चाहिँ म नुहाइधुवाइ गरिकन अब रेडी हुन लागेको। हामी चाहिँ आज दुर्गा पूजाको लागि पूजा गर्न जान आँटेको मार्केटमा हो। हाम्रो घरदेखि अलिकति 5 मिनट जति टाढोमा छ नि त, ठुलो मनाउँदैछ। अनि त्यही भनेर अब चाहिँ रेडी हुने हो। अन्त आज चाहिँ हामी सबै फ्यामिली नै जाने। आज चाहिँ दुर्गा पूजाको सेकेन्ड डे हो। अनि भोलि 1 तारिक, पर्सि चाहिँ दसैँ। अनि अब चाहिँ म रेडी हुने हो साथीहरू, खानासाना बनाएर अब चाहिँ म जान लागेको। अनि साथीहरू, मेरो चाहिँ रुमको कलर पनि भइसकेको छ हो। तपाईँहरूलाई म अहिले देखाउँछु त कस्तो भएको छ। कलर भन्दा नि मैले वाइट पुटिङ मात्रै लगाएको क्या, हाम्रो चाहिँ कलर चाहिँ लगाएन हो। पहिला चाहिँ खोल्नुपर्छ, के लगाउँ लगाउँ के लगाउँ लगाउँ भइरहेको छ मलाई चाहिँ लुगा कि साथीहरू। कम्फोर्टेबल चाहिँ यही कुर्ता लागिरहेको छ हो, रेड कुर्ता। अस्ति यो धेरै लगाउनु चाहिँ लगाएँ, अब हेर्छु अहिले यो कुर्ता लगाउँछु कि साडी लगाउँछु त्यो चाहिँ कन्फर्म छैन हो। तरै पनि निकाल्नु चाहिँ निकालिरहेको छु यो कुर्ता। अनि अब चाहिँ म रेडी हुन्छु। सो साथीहरू, मैले चाहिँ अघि कुर्ता निकालेको थिएँ, त्यो चाहिँ नलाउने, अन्त यो साडी निकालेको छु लाउने हो। यो अर्गेन्जाको मैले लखनऊमै किनेको, तर यसको चाहिँ मुजै मिल्दैन क्या, त्यही भनेर लाउनु मन पर्दैन। अनि अब चाहिँ म रेडी हुने, मेकअप चाहिँ गरेँ मैले चाहिँ ए लाइटली। दिदी यहाँनिर रेडी हुनुहुँदैछ, साडी लाउँदै हुनुहुन्छ।
यो साडी लगाएकै, यो चाहिँ बनारसको साडी है।
यो साडी अस्ति दिदीलाई ल्याइदिएको हामीले बनारसबाट हो, तर मैले चाहिँ ब्लाउज सिलाउनु ढिलो भएर चाहिँ लाउनु पाइनँ हो। हाम्रो घर चाहिँ यस्तै छ, किनभने कलर लाउनु यहाँ पनि बाँकी छ नि त, त्यही भनेर मिलाउनै पाएको छैन रुमहरू हो। अब भोलिसम्म चाहिँ हाम्रो कलर लगाइसक्छ, अन्त 2 तारिकदेखि चाहिँ रेडी हुन्छ हाम्रो घरको सफाइ। साथीहरू, मेरो साडी यो यस्तो खालको छ। यो साडी नि साथीहरू मैले के पो भन्छ, केबाट पो किनेको थिएँ, मिन्त्राबाट नि 2000मा किनेको के। पहिला मैले उयसमै किनेको थिएँ, के भन्छ तिजमा किनेको थिएँ लखनऊमा आउँदाखेरि। तर यस्तो नराम्रो छ अर्गेन्जा भएर होला कि मिलाउनै सक्दिनँ। साडीको कलर त कस्तो राम्रो छ कि साडीको, तर मिलाउनै साह्रो पर्छ यो साडी चाहिँ। अन्त यो साडीको चाहिँ ब्लाउज चाहिँ यहाँ छ। सो म चाहिँ अब रेडी हुन्छु। ब्लाउज पनि हुन्छ कि हुँदैन, पहिला म लुती थिएँ, अहिले मोटी भएको छु। सो साथीहरू, यो चाहिँ हो मेरो फाइनल लुक हो। मैले चाहिँ साडीहरू लगाएँ, तर यो अर्गेन्जा साडी मिलाउनु यस्तो साह्रो, यति टाइम लाग्यो। दुईपल्ट मिलाइदिइसक्नु भइसक्यो दिदीहरूले हो, तर पनि मिलेन कि, भक्क भइरहेको छ हो, पक्क मोटी देखिरहेको छ क्या मलाई। अब चाहिँ म यतिकै जाने हो, मोटी भएर यहाँ नै ब्लाउज पनि टाइट। अनि अब चाहिँ हामी निस्किने, 11 बज्नु लागिसक्यो। अनि साथीहरू हेर्नु न, कानकै भेटिनँ हो, किनभने मेरो चाहिँ कलर गर्दैछु नि त रुममा, कलर भन्दा नि वाइट पुटिङ लाउँदैछौँ। अनि त्यही भनेर चाहिँ सामान यता र उता भइरहेको छ क्या, अन्त भनेको सामान भेटिँदैन हो, कहाँ राखेको छु कहाँ खोज्छु त्यो भेट्दिनँ। अन्त त्यही भनेर बुच्चे कान जाँदैछु, यहाँ पनि लाइन, अब यस्तै जाँदैछु गाइस। अब चाहिँ हामी छिटो छिटो गएर पूजा गरेर आउने, 11 बजिसक्यो हो। साथीहरू, हामी चाहिँ अब लागेको पूजातिर हो। ए आमाहरू चढिसक्नु भइसक्यो। मेरो छोरा ल यहाँनिर
दुर्गा मन्दिरमा दर्शनमा जाँदैछौँ हामी।
दादा त नानी यता देखाउनु त दी। लक्ष्मी हाई गरिदेऊ।
लक्ष्मी
हाई भन्छौ न।
हाई हाई बाई बाई सबैले हाई हाई।
तिनजनाको सेम सुट मिलिरहेको छ। अन्त हामी चाहिँ अब यहाँबाट 5 मिनटमै पुग्छु हो। यस्तो घाम छ, डरै लाग्दो घाम चाहिँ,
डरै लाग्दो छ, डरै लाग्दो
घामले नै है पूजा गर्नु चाहिँ होइन।
त्यही त।
ए म चाहिँ को उसलाई चाहियो त्यो हुँदैन।
यहाँ हेर्नु न, क्याप निकालेको छोराले चाहिँ यस्तो बदमास छ कि,
बदमासी छ हौ मेरो पराती केटो त,
यहाँ हेर्ने बदमास छ नि अझै।
बदमास छ बदमास। लु लु लु
त्यतिर हामीले चाहिँ पूजासुजा गऱ्यौँ, अब चाहिँ हामी घरतिर लाग्ने हो, पसिना हेर्ने। दिदी, ओ दिदी, दर्शन गर्नु मजाले पायो?
दर्शन गर्दा यस्तो ठेलेर धन्न दर्शन भयो।
हत्तु पारेर ठेला ठेल।
गर्मीमा नानी यस्तो च्यापेरै।
नानीहरूको गति चाहिँ बिचरालाई भोक लाग्यो, गएर खाना खानुपर्छ छिटो छिटो गएर। मेला पनि लागिरहेको छ। यी मन्दिरको डेकोरेसन चाहिँ यस्तो दामी छ कि यहाँ हेरिहाल्ने। आमाले चाहिँ यहाँनिर कसलाई किनिदिनु भएको अरे आमा? यो
नाति नातिनीलाई
देखाउँदैछ हातले, ल अजीलाई माग,
पापड खोलियाको रहेछ हौ।
हातमा दिनु नि त। एउटा किनिदिनु आमा, एउटा हुन्छ, एक हुँदैन, एउटा किनिदिनु न हुन्छ हौ।
एकवटा खा त
आधी आधी फुटेको छ आमा यो त, अर्को दिनु, यो फुटेको छ, यो चाहिँ नाता नातिनीलाई किनिदिनु भएको अरे ऊ।
भइहाल्छ हौ। खै बेटा अलिक फुटेको म पनि राम्रो।
Thank you आमा, खोलिदिनु अरे ऊ,
एउटा खोलिदिउँ न।
एउटै खोलिदिनु, एउटै किन्दा हुन्छ हौ दिदी नि।
हुन्छ है, एकवटा खा।
साथीहरू पूजा गर्न आएको कि दुर्गा पूजा गर्नु, यहाँ पूजा गऱ्यो होइन। चप्पल चाहिँ हेर्नु न यहाँ, मैले चाहिँ मेरो हस्बेन्डको पो लगाएर आएछु अत्तालिएर कि हाँस्दा हाँस्दा भएको के यस्तो खालको चप्पल देखेर चाहिँ यहाँ हेरिहाल्ने। अब चाहिँ हामी फर्केको घर। साथीहरू हामी चाहिँ पूजासुजा गरेर आयौँ हो। अनि त्यहाँनिर चाहिँ अब ड्रेसहरू चेन्ज गर्ने, तोडौडाको भिड, त्यहाँनिर चाहिँ भिड, पूजा गर्ने जग्गा थिएन क्या। अन्त यस गरमले चाहिँ पसिना। सो अब चाहिँ ड्रेसहरू चेन्ज गर्ने अनि खाना खाने। पुरा टाइट भएको छ नि त्यो लुगा, त्यही भएर मिल्दैन। साथीहरू हाम्रो रुमको चाहिँ यहाँनिर कलरहरू गरिसक्यो। कलर भन्दा नि यो वाइट पुटिङ चाहिँ लगायौँ, अनि हामीले कलर चाहिँ लगाएन हो। अन्त यहाँ हेरिहाल्नु पुरै वाइट, पुरै वाइट। अन्त आज चाहिँ हाम्रो चाहिँ रुम मेकओभर हुँदैछ हो। भोलि चाहिँ दसैँ। अन्त हिजो चाहिँ हाम्रो रुम सबै के भन्छ वाइट पुटिङ लगाइसकेको, अनि कलर लगाउनु चाहिँ अलिक टाइम भएन र लगाइनँ हो। अनि जति सक्यो त्यति चाहिँ गरिदियो। अन्त अब चाहिँ हाम्रो रुम मेकओभर हुँदैछ। यहाँ हेरिहाल्नु फोटो फ्रेम चाहिँ कहाँ राखौँ राखौँ भएर चाहिँ यहाँ कसरी राखौँ भनेर चाहिँ यहाँ डिजाइन गर्नु हुँदैछ हो। जति सानो स्पेस लिन्छ त्यति गराउने भनेर सोचेको। अन्त यहाँनिर चाहिँ मेरो हस्बेन्डले यसरी राख्ने अरे, छि राम्रो देख्दैन होला है। अन्त साथीहरू फोटो फ्रेम चाहिँ अलिक कन्फ्युज छौँ हामी चाहिँ, यहाँको वाल्समा राख्नु कि यहाँको वाल्समा राख्नु भनेर चाहिँ अलिकति कन्फ्युज छु हो यो फोटो फ्रेमहरू चाहिँ। किनभने लास्ट टाइम हामीले यहीँ राखेको थियो नि त अस्तितिर चाहिँ, के भन्छ जस्तै यो दैलोबाट छिर्यो यस्तै देख्ने थियो। अब चाहिँ यता राखौँ भनेर सोचेको, किनभने यहाँ चाहिँ म अरू कुराको अरू राम्रो राम्रो चिजहरू राख्छु भनेर सोचिरहेको छु, सिनेरीहरू हो। हाम्रो फोटो चाहिँ अलिकति पुरानै भइसक्यो, त्यो भनेर यता राख्छु भनेर सोचिरहेको छु हो। अब के हुन्छ हेरौँ। कता राख्दा ठिक हुन्छ भन्नुहोस् फोटो?
राख्दा त यतै हो, किनभने भयो भित्र पस्ने बित्तिकै फ्रन्ट साइड नै हेर्छ नि त मान्छेले,
अन्त
यतै राख्दा ठिक हुन्छ मेरो हिसाबले।
त्यसो भए राख नि त। अनि साथीहरू यहाँनिर चाहिँ मैले गोर्खा देखाउँथेँ हो, मजाले आउनुहोस्। यो गोर्खा ह्याट चाहिँ मैले पल्टनमा बनाएको थिएँ हो, यस्तो धुलो भइरहेको छ। अन्त यो चाहिँ यस्तो मनपर्छ मलाई हो। अनि यो गोर्खालाई चाहिँ कहाँ टालिदिनु, यसलाई यतै टाल्नुपर्छ मेन जग्गामै है।
खोलिहाल्यो पुरा राम्रो चलाउँछ।
अनि त्यहाँदेखि ल यस्तो हेर्नु, लखनऊबाट त त्यस्तो भएको छ, पुरै फ्रेम इस।
फेभिक्विकलाई
तर यो फोटो कन्फ्युज भइरहेको छ साथीहरू, हामी चाहिँ नि कता राख्नु राख्नु फोटो नि। साथीहरू फाइनली कन्फ्युज हुँदा हुँदा चाहिँ हामीले डिसाइड गऱ्यौँ कि यहाँको वाल्समा चाहिँ होइन, यतैको पहिलाकै वाल्समा चाहिँ हामीले पहिलाकै साइडमा फोटो चाहिँ राख्यौँ है। एउटा चाहिँ राखिसक्नु भइसक्यो। अब यसको नाप गऱ्यो पहिला, यो नाप अन्त फेरि त्यहाँ काटी। कम्ती स्पेस लिएर चाहिँ अलिक माथि गर्नु ल। यो हिसाबले चाहिँ हामीले चाहिँ राख्यौँ पहिलाकै जस्तै हो। अलिक उकालो अलिक उकालो, ज्यादै तल झर्छ, माथि नै माथि नै। त्यति ठिकै छ, काटिदिँदैछु ल। काटी नापे होइन, ज्यादा स्पेस टाढो नराख्ने। ठिकै छ कि एकताल हेर्थ्यो कि। अन्त यहाँ हेर्नु साथीहरू, यो चाहिँ हाम्रो बिहाको फोटो हो। कस्तो मजाले फोटोसुट गरेको थियो हामीले। अनि भयो भयो भयो, यसरी नखाँदा। ए
हाल्नु पऱ्यो नि त हौ।
बुढाबुढी मिलेर चाहिँ रुम डेकोर गरिरहेको छौँ है हामी चाहिँ। बिस्तारै फोटो झर्छ है। ठिकै छ है, ठिकै झर्दैन होला नि। हामीले चाहिँ जति कम्ती स्पेस लिन्छ त्यस्तो खालको चाहिँ फोटो बनाइरहेको छौँ यहाँनिर टाल्न हो, किनभने कति छ क्या फ्रेमहरू। ए अब यति भयो यहाँनिर, यहीँनिर चाहिँ कति तिनवटा यहीँ छ, यहाँनिर गोर्खा आयो, त्यहाँ भाइको छ, यहीँ
Give me, sometimes to think. काटिने
काटिन्छ हाल्यो।
सबै बस्छ नि त होला मान्छे।
हामीले चाहिँ यसरी लगायौँ नि, तर यहाँ माथि चाहिँ सेम लेभल देख्यो। आउनुहोस्, यो दुइटा चाहिँ मिडलको हल्का यसरी झार्नु भनेको थियो, मिलेन, उसले मिलाउनै जानेन।
जति कम्ती स्पेस लिन्छ त्यति गराएको हामीले चाहिँ हो। अब यो चाहिँ योहरू चाहिँ कहाँ राख्ने, अरू कहाँ राख्ने?
किन सोच्दैछु
कुन चाहिँलाई
थर्ड
फटबला डाउन गरेर चाहिँ फोटो पनि सानो पर्दैन, बिग्रिन्छ वालहरू। पुटिङ गरिरहेको छ कि फेरि हल्का चर्केको रहेछ क्या, सानो काटी लाउँदा पनि। यहाँनिर हाम्रो प्यारो आमाहरू, माइतको आमा, यता सासु आमा हो, अन्त आपा चाहिँ ऊ पछाडि हाम्रो आपा, दुईजना दिदी बहिनी जस्तै देखिरहनु भएको छ। लाइटले टल्क्यो, कस्तो मजाको आएको छ नि यो फोटो हेर्नु नि। हाम्रो आमाहरूको चाहिँ फर्स्ट एन्ड लास्ट यही हो भेट पनि होला सायद, किनभने मेरो माइतको आमा पनि यता आउनुहुन्न आस्थान, अन्त हाम्रो यहाँ आस्थानको आमा पनि उता जानुहुन्न हो। हाम्रो माइत गाउँतिर अब कामले गर्दा के केले गर्दा जानु पाउनुहुन्न, अन्त त्यही भएर यही हो फर्स्ट एन्ड लास्ट भेट जस्तो लाग्छ मलाई चाहिँ। अन्त यो फोटो चाहिँ हाम्रो फर्स्ट अनुजले मलाई ल्याउनु भएको थियो त्यति बेला। यो फोटो खिच्दा चाहिँ हामीले 10 दिन जस्तो भएको थियो बिहा गरेको कि, त्यति बेलाको फोटो हो यो। यहाँ हेर त, हामी दुईजना फर्स्ट बिहा गर्दाको फोटो है, 10 दिन जस्तो भएको थियो यो फोटो, भगाउँदाको फोटो हो यो।
बिहा गर्दैन भगाउँदा भयो।
भगाएको एक साल बाद मात्रै हाम्रो त बिहा भएको। हामी चाहिँ भागी बिहा गरेको नि त दुईजनाले, किनभने हामी चाहिँ इन्टरकास्ट हो, म गुरुङ ऊ प्रधान हो, अन्त त्यही भनेर माघी बिहा हुँदैन, अन्त हामीले चाहिँ भागेर बिहा गरेको। अन्त बिहा गरेको 10 दिनको फोटो चाहिँ यही हो। कस्तो थियो है लुते, कस्तो लुते थियो त्यति बेला हेर्नु न, यस्तो दामी उसको बडीहरू थियो, अहिले हेर्नु त कस्तो हेभी वेट भएको छ। यहाँ हेर्नु गाइस, यही मान्छे हो त यता गजनी जस्तो। दाँत चाहिँ के हो, ब्रस गरेको छैन
कहाँ ब्रस गर्न दिएको छु तिमीले? बिहान उठेदेखि घाम लगाएको यस्तो
होला होला, यस्तो लुते हुनुहुन्थ्यो पहिला, म पनि कस्तो लुते थिएँ नि, हेर्नु न कस्तो इनोसेन्ट फेस।
भन न अब कहाँ आइदिनु।
लगाउन कता लाउने अब चाहिँ उता तान्नुपर्ने रहेछ अलिकति। सो साथीहरू, अहिले चाहिँ बेलुकाको 8 बजिसकेको छ। मैले चाहिँ अघि बिहानको भिडियोदेखि एकैचोटि अहिले भिडियो गर्दैछु। अन्त किनभने चाहिँ एकदम बिजी थियो क्या। आज चाहिँ हामीले दिउँसोको लन्च पनि 3 बजी गरेको हो, किनभने हाम्रो चाहिँ घरमा आज धेरै पूजाहरू थियो होइन। अन्त आज खसी काट्ने दिन पनि थियो हाम्रो घरको चाहिँ। सो त्यही भनेर 3 बजीतिर खाना खाएर चाहिँ अन्त एक निन्द्रा सुतेर फेरि मार्केट गएर आएर चाहिँ खाना बनाएर खाएर चाहिँ फेरि म चाहिँ यहाँ रेडी भइरहेको छु। अहिले चाहिँ हामी जान लागेको मेलामा, हाम्रो घरदेखि नजिकैको बजारमा चाहिँ लागिरहेको छ हो। सो त्यही भनेर म चाहिँ रेडी भइरहेको छु मेला जानुलाई हो। अन्त मैले चाहिँ यहाँ लगाइरहेको छु भेस्ट अनि यो के भन्छ स्कर्ट हो। अन्त यो चाहिँ सजिलो कम्फर्टेबल ड्रेस त्यही भनेर। अन्त साथीहरू, हामीले चाहिँ बिहान भिडियो देखाइरहेको थियौँ है, रुमहरू मेकओभर गरेको हो, कसरी गरेको छ देखाउँछु त। ए यहाँनिर चाहिँ हामीले यस्तो गोर्खाको के भन्छ फ्रेम राखेको थियौँ। अन्त यहाँनिर चाहिँ अनुजको फर्स्ट भर्ती हुँदाखेरि खिचेको कसम परेडको पिक्चर्सहरू छ यहाँनिर हो। यो सबै यहाँनिर बाबासँगको पिक्चर, अनि यहाँनिर चाहिँ उसको ग्रुपिङ, उसको ब्याचको पिक्चरहरू छ हो। अन्त यहाँनिर चाहिँ यति राखिदिएको छु। यहाँनिर मनी प्लान्ट प्लस यो पर्दा भयो। यहाँनिर चाहिँ क्युट छ भाइको, यो के हो स्पाइडरम्यान, यसलाई के भन्छ खोइ के भन्छ, ब्याटम्यान होला, ब्याटम्यान यहाँ छ भाइको। अनि यहाँनिर पर्दाहरू यसरी लगाइदिएको छौँ। यसलाई चाहिँ यसरी बन्द गर्नुपर्छ, अहिले हावा आयोस् भनेर चाहिँ मैले यतिकै ओपन गरिदिइरहेको छु। अन्त यहाँ मनी प्लान्टहरू चाहिँ राख्नु नभ्याएर यतिकै राखिदिइरहेको छु हो। ए मेरो भाइको बदमास। अनि यहाँनिर चाहिँ हामीले के भन्छ कहाँ राखौँ राखौँ फोटो भयो कि, अन्त फेरि हामीले चाहिँ यहीँ राखिदियो हो। आउनु चाहिँ के भन्छ यहाँ मिडलमा चाहिँ काटी ठोक्नुपर्ने, त्यहाँ कर्नरमा ठोकिहालेछ नि त फेरि। अन्त के भन्छ काटी मारिहाल्यो भनेर मैले पनि बन्द के भन्छ त्यहीँनिर राखिदियो भन्यो हो। तर अलिक म्याच भएन जस्तो लाग्यो क्या, हेर्नु नि यहाँनिर चाहिँ अलिक खाली भएको छ हौ। बेसी यस्तो फोटो फ्रेम रुमलाई भक्कु झालाक झिलिक गरेको राम्रो लाग्दैन कि, अलिकति रुम भनेपछि के भन्छ पिसफुल टाइपको राम्रो लाग्छ नि त। अन्त त्यही भनेर चाहिँ फेरि यहाँ मिडलमा केही राखेनौँ, यहाँ पनि प्लेन राखिदिएको हो। अन्त यहाँनिर चाहिँ हामीले यो राखिदिएको छौँ, यसलाई के भन्छ यहाँनिर यस्तो यस्तो खालको छ हो। अनि यहाँनिर चाहिँ हाम्रो बेड पुरा मेसी भएको छ। अनि यहाँनिर चाहिँ नानीलाई मेलामा लानुको लागि लुगा हो निकालिदिइरहेको छु। अनि आमा चाहिँ अब रेडी हुनुहुँदैछ उतापट्टि।
अन्त दिदीहरू चाहिँ जानुभयो यहाँदेखिको कति 1 घन्टा जति टाढोको मेलामा हो। हामी चाहिँ गएनौँ किनभने हाम्रो घरमा चाहिँ दादा आउनुभएको छ नि त, अन्त दादालाई खानाहरू बनाएर दिनु पर्थ्यो, त्यही भनेर हामी चाहिँ गएनौँ हो। आमा र म चाहिँ। सो अब चाहिँ हामी निस्किने गाइस, छोरालाई रेडी बनाएर। This is my final look. कस्तो मोटाएको छु म चाहिँ, मोटाएको छु म चाहिँ। यहाँ हेर्नु मेरो छोराको कामी। के खोज्नु भएको आमा?
किन्थ्यो
हामीलाई दिएर हर सक्नुभयो क्या। आमा चाहिँ यहाँ रेडी भइरहनु भएको छ। यहाँ हेर्नु त आमा, आमा यहाँ हेर्नु त। टिका त्यो अर्को लाउनु न, टिलिली भएको राम्रो देखिन्छ।
ठिकै छ।
ए माला लाउनु न, नलाउनु नि।
कहाँ कस्तोमा लगाएको के
यहाँ छ्या त्यो होइन हौ अर्को।
छैन,
ए आमा चाहिँ छैन भन्नुहुन्छ, कहाँ छ?
कहाँ छ त? होस् परे
त्यसलाई हेर्ने राम्रो देखिन्थ्यो नि त हौ। त्यो घरमा चाहिँ एकजना मान्छे पनि छैन, त्यही भनेर रुमहरू चाहिँ पुरै लक गरिकन जान लागेको, त्यही भनेर ताला किनिकन आउनुभएको छ मेरो हस्बेन्डले चाहिँ। अन्त फेरि बडाको छोरीहरू हुनुहुन्थ्यो, दिदीहरूलाई पनि पुरै किन आउनुभयो बाइकमा। गाडी चाहिँ उता लानुभएको छ नि त दिदीहरूले टाढा अत्रिघाट। सो त्यही भनेर आज चाहिँ हामी बाइकमा जाँदैछौँ। अन्त यहाँको गेट र पर पछाडि गेट छ, त्यो दुइटा गेट चाहिँ पुरै लक गर्नुपर्छ किनभने घरमा कोही छैन नि त।
चोरहरूलाई सजिलो बनाइदेऊ, चोरहरूलाई अझै सजिलो बनाइदेऊ, मान्छे छैन भनेर आफै।
के अरे अन्त यो भिडियो त भोलि हाल्छु नि त नि। अन्त यहाँ दुइटा चाहिँ यहाँ लक गरेर उता लक गर्ने हो। अन्त अब चाहिँ हामी निस्क्यौँ।
आज भोलिको हिसाबले चोरहरूले त्यसरी नै चोरी गर्छ यो भ्लग हेरेर।
आमा उतापट्टि लाउनु भयो गेटमा?
तालामै छ,
तालामै चाबी राखेर
आमाले चाहिँ रुम लक गर्नुभयो अरे कि कहाँ छ अरे चाबी चाहिँ?
तालामै
हाम्रो आमाले चाबी चाहिँ लाउनु भएछ कि, ताला चाहिँ लक गर्नुभयो अरे कि, तर ताला चाबी चाहिँ नि तालामै छ अरे।
चाबी।
चोरलाई त झन् सजिलो हुन्छ त त्यो झन्।
म त यहाँ ताला लगाइहाल्छ, भित्र भेट्दैन भनेर
अन्त दुईपट्टि यस्तै गेट छैन क्या हाम्रो?
दुईपट्टिकै गेट
यहाँनिर अघि रेडी भइसक्यो।
हतार लागेकोलाई
के बेसी हतार भएको? ओ अजालाई हत्तु लगाइरहनु भएको छ। यता चाहिँ हाम्रो बडा बाबाको ठुलो दाजु ऊ यहाँ र पापाको बाइकमा त। कहाँ जाने तिमी? ऊ चाहिँ पुरै रेडी भइरहेको छ मेलामा जानुको लागि हो। नानीको लुगाहरू नि उठाएकै छुइनँ सबै ऊ यता यो ड्याममै, यता पनि ड्याममै सबै नानीहरूकै हो। सुकेको रहेन रहेछ त, एउटा ह्याङ्की नलानु आमा, चिसो ह्याङ्की लाँदा हुन्छ, गरम हुने हो कि है। कहाँ जाने? बाई बाई गरिदेऊ लु, बाई बाई गरिदेऊ। कहाँ जाने देखाउ, कहाँ जाने? बुम बुम गरिदेऊ लु, बुम बुम गरिदेऊ। ओ बुम बुम हेर्नु आमा त्यहाँ बुम बुम गरिदियो। भाइ हामी जान ल, जाऊ तिमी जाऊ। सो साथीहरू अब चाहिँ हामी निस्किने हो। अब चाहिँ मेलामा आधी घन्टा जस्तो बसिकन आउने। भएन चाबी लागेन अरे। ए भयो, मान्छे नहुँदा यस्तो साह्रो। पहिला हाम्रो बाबा हुँदाखेरि सधैँ कहिले लक हुन्थेन घर हो, बाबा बिरामी भएर घरमै बस्नुहुन्थ्यो नि त। अन्त बाबा नहुँदा चाहिँ यसरी घर पुरा लक गरिकन हिँड्नुपर्छ होइन। अनि भोलि चाहिँ दसैँ साथीहरू, आज घुमिरहेको दुर्गा पूजाको लास्ट डे। यता पनि बाई भनिदियो लु, बाई भनिदियो भिडियोमा। हेलो गाइस भनिदियो, हेलो गाइस भनिदियो। यहाँ हेलो गाइस भन न लियो। आमा बिचमा बस्नु नि त, बाई गरिदेऊ, बाई लियो।
Bye bye.
आँट्छ के
आँट्छ म यसरी बस्छु नि त। स्कर्ट छ
आइया
ल झर्दैन होला नि आमा, टेक्यो नि आमा।
बेस केही गर्दैन हौ, केही गर्दैन हौ।
खुट्टा खै एउटा तान्नु त यो खुट्टालाई। लु जाउँ, लु भयो जाउँ।
ल फेरि मोटो मोटो
हामी चाहिँ लागेको है मेलातिर। आमा सजिलै छ।
सजिलै छ हौ।
हामी चाहिँ लागेको मेलातिर।
भुम भन्दै, भुम भन्दै, भुम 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 भन्दै।
मेलाबाट फर्क्यौँ हो। अन्त फेरि जाने तिमी चाहिँ किन?
म त जाने हो, जाने भनेको भोलि सुत्छु के हो।
11 बजिसक्यो, नसुत्ने? के साह्रो होला है।
Bye bye bye.
दादालाई उठाएर यता लिएर
11 बजे साथीहरू, रातिको 10:30 भइसक्यो, 11 चाहिँ होइन हो। खै साथीहरू अब चाहिँ हामी रुमतिर सुत्नु हो।
दादा माथिल्लो तल छ कि
ऊ चाहिँ फेरि जानुहुने अरे मेलामा हो, उनीहरूको साथीहरू छ नि त केटाहरू। अनि हामी चाहिँ अब सुत्ने, दिदीहरू चाहिँ आउनु भएकै छैन। हामी चाहिँ यहाँ गाउँकै मेलामा गएको नि त।
हजुर आउँदैछ नि गलेर प्याज।
हामी चाहिँ गाउँकै मेलामा भएर 1 घन्टा जति घुमिकन आयौँ है। योपालि तर डान्सहरू केही गराएन है, बोरिङ छ, पहिला जस्तो छैन। सो साथीहरू म चाहिँ अब सुत्नु लागेको, ड्रेसहरू चेन्ज गरेँ। अनि यहाँ हेर्नु, मेरो हस्बेन्ड चाहिँ अघि जानुभएको थियो, फेरि जाडो भएर ऊ ट्र्याक प्यान्ट लाउन आउनु भएछ। बाई। 11 बजिसक्यो, फेरि जानु भइरहेछ। अन्त न छोरा सुत्छ न अजी यहाँ हेर्नु न। ल ल ल ल ल म आएँ आएँ। सो साथीहरू मेरो चाहिँ अब छोरालाई पनि निन्द्रा लाग्यो होला हो। अन्त अब चाहिँ हामी पनि सुत्ने। अनि हाम्रो रुम चाहिँ कलर गरेर कस्तो मजाले देखिरहेको छ हेर्नु नि। पर्दाहरू चाहिँ मैले यतिकै खुल्लै छोडिदिएको, किनभने कस्तो मजाले हावा बाहिरबाट आउँछ नि त, पर्दा लगायो भने चाहिँ हप हपी हुन्छ, त्यही भनेर पर्दै यतिकै खुल्लै छोडिदिएको। अनि अब चाहिँ यहाँ हेर्नु उसको काम छोड। सो अब चाहिँ हामी सुत्ने हो, आजको लागि चाहिँ यति नै। भोलि चाहिँ दसैँ, बिहानै उठेर कामहरू गर्नुपर्छ हो। सो साथीहरू हाम्रो भिडियोहरू के कस्तो लाग्यो के भन्छ कमेन्ट गर्नुहोला हो, मन पऱ्यो भने लाइक पनि गर्नुहोला। सो आजको भिडियो चाहिँ यतिमै एन्ड गर्दैछु। Bye bye, see you in the next videos guys. यहाँ हेर्नु उसको बदमास। हिँड लु, सुत्नु हिँड, सुत्नु हिँड, बाई गरिदेऊ यहाँ, बाई गरिदेऊ।